नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। एकदमै मिठो अनि मुखै रसाउने अमिलो साँध्नको लागि सबैभन्दा पहिला त मैले यहाँ एउटा अमिलो लिएकी छु। यो अमिलोको सुरुमा बोक्रा निकालेर तयार पार्नुपर्छ। यसरी छेउछेउ काटे मैले अनि यसरी बीचमा धर्का बनाएर काट्दाखेरि चाहिँ यो अमिलोको बोक्रा एकदमै सजिलै निक्लिन्छ। कतै कतै अमिलोलाई निबुवा पनि भनिन्छ, ठाउँ अनुसार यसको नाम पनि फरक होला, अरू अन्त कतै केही भनिन्छ होला। यो अमिलो भन्छौँ हामी। यसरी अमिलोको बोक्रा निकालिसकेपछि चाहिँ मैले यसरी एउटा थालमा यो अमिलो राखेँ। अब म यसलाई बनाउन सुरु गर्छु। अमिलोको खेस्रा मात्रै राख्नुपर्छ। यसरी भित्रको बोक्रा पनि निकालेर फाल्दैछु मैले। अनि यो गेडा पनि राख्नुहुन्न, गेडा पनि कहिलेकाहीँ मुखमा लाग्यो भने एकदम तितो हुन्छ। यसरी अमिलोको बोक्रा र गेडालाई बाहिर निकालेर खेस्रा मात्रै यसरी राख्दैछु। यो प्रोसेस चाहिँ अलि छिटो गर्नुपर्छ, नत्र अमिलो तितो हुन्छ। यसरी छिटो छिटो गरेर यसलाई तयार पार्छु म। यो अमिलो चाहिँ शीतलमा बसेर बनाउनु पर्छ, खाँदा चाहिँ घाममा बसेर खानुपर्छ, बनाउँदा चाहिँ शीतलमा बसेर बनाउनु पर्छ। घाममा बसेर बनायो भने अमिलो तितो हुन्छ। त्यही भएर मैले यसरी भित्र बसेर बनाउँदैछु।
시시한 게 아니야. 우리 생긴다면 같이 하자 다야.
मैले यो अमिलो बनाएर पनि सकेँ। अब
너의 주변이 내게 난
यसरी मैले सबै खेस्राहरू निकालेँ अमिलोको। अब म यसलाई एउटा अलि गहिरो भाँडोमा खनाउँछु। यो थालमा अलि साँध्न अलि अप्ठ्यारो हुन्छ कि भनेर यसरी गहिरो भाँडोमा खनाउँदैछु। अब यसको लागि म मसला तयार पार्छु। मसला पिस्नको लागि मैले यहाँ एउटा सिलौटो लिएकी छु। सिलौटोमा नुन राखेँ, बेसार राखेँ, थोरै जिरा राख्छु। अब म दुईवटा डल्ले खुर्सानी राख्दैछु अनि हरियो धनियाँ राखेर यसलाई मजाले पिसेर तयार पार्छु। यसरी सिलौटोमा पिसेको मसला चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरू धुलो मसलाहरू प्रयोग गर्न पनि सक्नुहुन्छ, धनियाँलाई काटेर राख्न सक्नुहुन्छ धुलो मसला प्रयोग गरेर। यसरी मेरो मसला तयार भइसक्यो। अब म यो मसलालाई मैले अघि तयार पारेको यो अमिलोमा राख्दैछु। अब म यसमा तिलको धुलो राख्दैछु। छोप राख्नुपर्छ, जुनसुकै छोप राखे पनि हुन्छ, भाँगो राखे पनि मिठो हुन्छ। यसरी छोप राखिसकेपछि मैले यसमा स्वादअनुसार चिनी पनि राख्छु अनि मैले यसमा दही राखेँ। अब म यसलाई झानेर तयार पार्छु। मैले एउटा डाडुमा तेल तताएकी छु। यो तेलमा मैले जिरा फुराएँ अनि म यसमा थोरै बेसार पनि फुराउँछु। अब म यसलाई झान्छु। यसरी झानिसकेपछि चाहिँ म यो सबै चिजलाई मिक्स गर्छु। अनि अब यो अमिलो चाहिँ तयार भइसकेपछि घाममा बसेर खानुपर्छ। यो पहाडमा पाइने अमिलो एकदमै मिठो हुन्छ। हजुरहरू पनि यसरी बनाएर खानुहोला। मैले चाहिँ यो बनेर रेडी भइसक्यो, यी यसरी देखाएँ मैले। अब म यो खान सुरु गरेँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।